हिसाबले चिन्ने होइन, उहाँको कामले चिन्ने हो है। त्यस्तो भयो भने चल्दैन।
यो क्षेत्र कृपया मेरो होइन, म काशी जाँदैछु, ट्याटु खोपाउनु भएको छ उहाँले।
Love you mom and dad.
काठमाडौँको पसल हेरेर त पोखराको गाइने, माथि माथि पहाडमा लाली गुराँस पाइने, आजकलका ठिटीहरूलाई राता मकै चाहिने। ल म क्षमा चाहन्छु, यस्तो राम्रो असल मान्छे नपुर्नेको क्वाटी हुन्छ नि, बकुला र केरोको स्वादलाई त्यो सुप खाँदाखेरि कुन स्वाद भनेर भन्नुहुन्छ तपाईँ? दुइटै स्वाद हो, दुइटै स्वाद छ उहाँसँग। अस्तिको हो कुरा, अस्तिको त्योभन्दा अगाडि त तपाईँलाई मैले त भयो, धेरै भयो।
होइन होइन, यो गलत कुरा हो।
मैले के अब तपाईँले मलाई कस्तो खालको प्रश्न सोध्यो? पहिले यो पुण्य एकदम पढ्ने, यो पुण्य गौतम मेरो मात्रै छोरो होइन, तपाईँहरू सबै जनताको छोरो है। यो तँलाई कुट्न भनेर आएको मान्छे, म तेरो कार्य देखेर म तेरो पक्षमा लाई जय।
हस्,
ए राता मकै चुपके से नैला चुपके से देला, चुपके से नैला चुपके से देला, कहा दिल गन्ना की खेत में।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
यहाँ दुवैजनालाई सम्पूर्ण मिडियामा हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
नमस्ते,
दुवैजना भनेको के ऐतिहासिक व्यक्तित्व, कला क्षेत्रको एउटा सितारा स्टार किरण केसीजी हुनुहुन्छ र मलाई त नाम नभने पनि हुन्छ, उही पुण्य गौतम भने पनि हुन्छ, नभने पनि हुन्छ।
हजुर,
कमसेकम सर र सम्मानका साथ, इज्जतका साथ सम्बोधन गर्नु न सर।
त्यो मैले गर्ने आँटेको थिएँ, ठ्याक्कै बिचमा गरिहाल्नुभयो तपाईँले, ठिकै छ।
Thank you.
हाम्रो राता मकाई सरलाई मेरो प्रश्न, हाम्रो पुण्यजीलाई कुन हिसाबले चिन्नुहुन्छ तपाईँले? कसरी चिन्न पुग्नुभयो?
हिसाबले चिन्ने होइन, उहाँको कामले चिन्ने हो होइन।
के काम गर्नुभयो उहाँले?
धेरै काम गर्नुभएको छ,
जस्तै
राष्ट्रलाई, राष्ट्र दुखेको काम गर्नुभएको छ, राष्ट्रलाई मलम लाउने काम,
दुखाएको चाहिँ होइन, दुखेको बेला मलम लगाएको।
राष्ट्रलाई पीडा परेको बेला राहत दिनुभएको छ, राष्ट्र निरही भएको बेलामा बुलन्द आवाज दिनुभएको छ।
हजुर
म 3 घन्टा 3 दिन के अरे 3 दिन 3 रातसम्म बोल्न सक्छु। कतिसम्म बोलौँ? तपाईँको समय कति छ उहाँको विषयमा?
5 मिनट बोलिदिनु।
पुण्य गौतम एउटा सपुत नेपालको छोरो, नेपाल आमाको सपुत छोरो, सरस्वतीको छोरो र राष्ट्रमा परेका विकृति विसङ्गति कुरीति कुसंस्कारलाई उजागर गर्ने एउटा बुलन्द आवाज भएको पुण्य गौतम। पुण्य गौतम निरहीको आवाज, दुखीको आवाज र पीडाको आवाज र यो असहायहरूको आवाज।
सर, यही लाख भयो, धन्यवाद सर।
मैले अघि नै भने नि 5 मिनट
तपाईँहरूको मेन्टालिटीमा फिल्म स्क्रिप्टिङ गरिरहनुहुन्छ होइन, तपाईँको त्यो कथाहरूभित्र उहाँले अटाउने सम्भावना छ कि छैन भविष्यमा?
के फिल्म खेलाउनलाई त्यो त्यस्तो भयो भने चल्दैन। उहाँलाई अहिले राजनीतिक यो देशको अभिनेताको उसमा काम गरिरहनु भएको छ। विराटनगरसँग पुगेर त्यो एक घन्टाको फ्लाइट हो, यतो चलाएर ल्याउनुहोस् भनेर सक्नुहुन्न नि त होइन। जसले जे जानेको छ त्यही काम गर्नु पर्यो होइन। मलाई अभिनय गर्नलाई आउँछ, मलाई एउटा दाइ 5 कोठाकै एकदम आर्किटेक्ट राखेको एउटा इन्जिनियरिङ गरिदियो भने मलाई आउँदैन, रफ आउला, तर त्यो यति इँटा लाग्छ, यति बाल्ला आउँछ, यति डन्डी लाग्छ भनेर भन्नलाई म हिसाब गर्न सक्दिनँ। त्यस कारणले जसले जे जानेको छ त्यो काम गर्नुपर्छ।
सोह्रै आना ठिक कुरा गर्नुभयो मनोज सर, मलाई बोल्ने मौका दिनुहोस्।
हजुर,
आदरणीय किरण केसीज्यूको विषयमा मैले यति भनौँ कि म जोगीहरूको अखडामा बसेर कहिल्यै नटुङ्गने गरी वेदान्ती बहस शैलीमा उहाँको प्रशंसा गर्दिनँ। उहाँ भनेको नेपाली कला क्षेत्रको त्यो तपस्वी, त्यो मुनि, यहाँ त चिसो भनेकै कोका कोला, पत्रकार भनेकै ऋषि धमला भनिए पनि उहाँले तपस्या गरेर त्यो ठाउँमा पुगेको र उहाँ पनि आफ्नो क्षेत्रको जस्तो मदन कृष्ण, हरिवंश, सन्तोष पन्तज्यू, दीपक राजज्यू भने जस्तै उहाँ यो क्षेत्रको एउटा अटल ध्रुवतारा, झिलिक्क देखेर मिलिक्क हराउने कुनै धुमकेतु होइन। त्यसकारण उहाँको जुन तपस्या छ, त्यागलाई सम्मान गर्दै म के भन्छु भने यो क्षेत्र कृपया मेरो होइन, म काशी जाँदैछु, कुत्तीको बाटो हिँडी भने म भड्खारामा झाँकिन्छु।
सही।
त्यसैले मैले भनेको के भने म यद्यपि हिमादेवी गौतमको सुपुत्र भए पनि उहाँले मेरो आमाको नाम सरस्वती राखिदिनु भयो, म धन्य भएँ आज। र किरण केसीज्यू चाहिँ मलाई यस्तो लाग्छ कि राता मकै भनेर उहाँलाई परिचित हुनुभयो, पाइन्ट पनि रातै छ, अनुहार पनि रातो छ, दर खर छ।
जुत्ता विषयमा कुरा नगर्ने।
अरे बाफरे, जुत्ता छुट्यो भने त मैले 4वटा गाई मारे बराबरको पाप लाग्छ। यो जुत्ता यसलाई पहिला पाण्डा भन्थ्यौँ हामी, अहिले कन्भर्स भन्दो रहेछ। अब यहाँ आफ्नो पिताको नाम पनि यसरी ट्याटु खोपाउनु भएको छ उहाँले।
Love you mom and dad.
सर यो कन्भर्स मुभ के हो? पहिला पाण्डा थियो, म त सर र मभन्दा युवा देख्छु, म 40 भएको 3 वर्ष भयो।
सजिलो होइन, यो सजिलो हो। मान्छे भने फ्लेक्सिबल हुनुपर्छ कि, जहाँ पनि अटाउनु, वाटर कलर के, काती हाले काती त्यो पानीमा काती हालेर खानुहोस्, त्यसले फाइदा गर्यो।
हजुर हजुर।
सरको एउटा गीत मलाई एकदम मनपर्छ क्या, त्यो गीत छ नि, त्यो केटीवाला एउटा गीत छ नि तपाईँको, अस्ति
धेरै छन्, तपाईँलाई मन परेको छ भने भन्नुहोस्, म गाइदिन्छु।
बिहे गरौँ के गरौँ पातलीलाई,
काठमाडौँको पसल यता पोखराको गाइने, काठमाडौँको पसल यता पोखराको गाइने, माथि माथि पहाडमा लाली गुराँस पाइने, आजकलका ठिटीहरूलाई राता मकै चाहिने, लौ न अब के गरम के गरम, लौ न अब के गरम के गरम, नगलीलाई पातलीलाई नगलीलाई पातलीलाई कसरी बे गरौँ।
अखम
धन्यवाद।
यो कुरो, यो गीत फेरि यो भाउजूले हेर्नु हो भने सर र 3 दिन चाहिँ कारको बास हुन्छ सरको,
होइन उहाँको त बानी परिसक्यो फ्यामिलीमै
होइन, किनभने उनलाई थाहा छ मेरो विधा ग्ल्यामर विधा हो।
होइन?
मैले कहिले हिरोइनसँग बसेर भात खानुपर्छ, हिरोइनलाई गाडीमा लिएर हिँड्नुपर्छ, कुनै केटीलाई अँगालो मार्नुपर्ने हुन्छ, कहिले लडबुडी गरेर हिँड्नुपर्ने, फिल्ममा सिन राख्नुपर्ने हुन्छ, त्यो एडजस्ट गर्ने आर्ट मेरो बुढीमा छ।
हजुर।
मेरो बुढी मेरो जीवनको डाइरेक्टर पनि हो।
भनेपछि सुकरातले भने जस्तो मान्यता सरको जीवनमा लागू भएन।
भएन भएन।
एउटा भयो, सुकरातले के भनेका थिए भने विवाह तिमी जरुर गर, असल पत्नी परिन् भने तिम्रो जीवन सुखमय हुनेछ, दुष्ट पत्नी परिन् भने तिमी दार्शनिक बन्नेछौ। तर सर त असल पत्नी सहित दार्शनिक हुनुभएछ।
मेरो आमा बित्नुभयो होइन, मेरो आमा बित्नुभयो, आमा बितेको 10-12 वर्ष भयो।
हजुर,
आमाको स्नेह, आमाको विषयमा त आमा भने के भन्ने विषयमा त मैले भन्नै पर्दैन, आमा आमा भयो, त्यसको त्यो महिमा अपरम्पारै हो, अपरम्पार हो।
महिमा अपरम्पार। हजुर,
तर मेरो आमा बितेको आज 10-12 वर्ष भयो। अहिले पछिल्लो समयमा आएर मैले मेरो आमाको प्रतिरूपको रूपमा मैले मेरो श्रीमतीलाई मैले प्रतिबिम्बको रूपमा मैले देखिरहेको छु। मेरो हेरचाह, बोली, वचन, व्यवहार, लाउन, खान, हिँड्न, बस्न, केयर गर्न, त्यो टाइपको मलाई आमामा पाउँथेँ, त्यो काम अहिले मेरो श्रीमतीले गरिरहेछन् भने
24 घन्टा आमाको रूपमा देखिनु हो भने त समस्या पर्ला नि।
होइन, 24 घन्टा होइन, त्यो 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 रूप देखियो।
हजुर हजुर
अब श्रीमती श्रीमती हो नि, श्रीमती श्रीमती नै हो होइन, तर त्यो लेभलको त्यो आमा लेभलको कामहरू बढी मैले पाइरहेको छु।
हजुर।
त्यस कारणले म भाग्यमानी।
अनि यो कन्भर्सवाला मैले सुनेको सर,
होइन होइन कन्भर्सवाला कुरा छोडिदिउँ, तपाईँको फोन आएको आएकै गऱ्यो त पुण्यजी, के हो?
यो फोन भने यस्तै उस्तै हो, यसलाई मैले अफ राखेँ।
फोन आउनकै लागि हो यो चाहिँ, तर कुन चाहिँ ठाउँमा अफ गर्ने, कुन चाहिँ ठाउँमा त्यो गर्ने भन्ने चाहिँ हुनु पर्थ्यो।
ओके पुण्यजी, एउटा
हजुर
उहाँ हाम्रो
सिरियस कुरा गर्छु म। लासा जाने कुटीको बाटो भन्नुभयो होइन, तर पछिल्लो समय तपाईँको एक्टिभिटिजहरू चाहिँ डे बाई डे तपाईँ फिल्मकर्मीहरूसँग, चलचित्रकर्मीहरूसँग भेटिरहनु भएको छ।
हजुर
अघि हाम्रो मनोजजीले सोधेको जस्तै साँच्चै तपाईँ चलचित्र क्षेत्रमा आउँदै हुनुहुन्छ कि कपाल पनि भर्खरै फेरि त्यो हेयर होइन कोरियन स्टाइलमा काट्नु भएको छ, के हो खास कुरो अलिकति प्रश्न पारिदिनुहोस्।
हजुर हजुर। कसैले मलाई भन्यो कोरियन भाउजूसँग कपाल कटाएपछि कोरियाली आत्मा लिएकी भाउजूले किमजोङ जस्तो बनाइदिनु भयो, कतै तानाशाह त बन्ने लाइन होइन भन्नुभयो। अब यसको पनि जवाफ मैले दिन सकेको छैन। अर्को कुरो के रहेछ भने चुम्बकको अगाडि फलाम लानु हो, स्पर्श भयो भने फलाम केही समयमा चुम्बक हुन्छ। म ढुङ्गो, म मोनोटोनस, कलाकारिताको रसायनको कमी भएर प्रकृतिको प्रयोगशालामा त्यही रसायनको कमी भएर म जन्मिएको, म राजनीतिको लागि जन्मिएको मान्छे हो। त्यस कारणले गर्दाखेरि यो सेटेलाइटमा म हस्तक्षेप गर्दिनँ, यो उहाँहरूको विधा हो। आदरणीय किरण केसीज्यूले अघि स्पष्ट रूपमा भनिसक्नु भएको छ, म कलाको पारखी हुँ, कलाकारको सम्मान गर्छु, अब इज्जत गर्छु।
के किरण दाईलाई एउटा प्रश्न सोध्छु, किरण दाई नढाँटिकन एउटा भनिदिनुहोस् होइन, उहाँले जति कुराहरू बोल्नुहुन्छ सामाजिक सञ्जालमा जति छाउनुहुन्छ नि, कहिलेकाहीँ चाहिँ उहाँले पनि अभिनय गर्नुभएको छ है राम्रै भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
उहाँमा हाम्रो विधालाई त्यो हुने बिरुवाको चिल्लो पात भने जस्तो कला क्षेत्रमा आउन सक्ने सम्भावनाका मात्राहरूका गुणहरू चाहिँ प्रशस्त छ।
एकदमै छ है।
डायलग डेलिभरी राम्रो, प्रेजेन्टेसन नर्भसनेस कम, किनभने नर्भस हुने मान्छेले एक्टिङ गर्न सक्दैन, बोल्न सक्दैन। उहाँ धारा प्रवाह बोल्न सक्नुहुन्छ, हाउभाउ एक्सप्रेसन साथ बोल्न सक्नुहुन्छ। त्यसलाई डाइरेक्टरले राम्रो तरिकाले गरेपछि मात्रै अनि अभिनय हो नि त हो नि। त्यो यदि यो हाम्रो क्षेत्रमा ल आउनुभयो, एउटा राम्रो, एउटा एकदम बोल्ड एउटा राजनीतिक फिल्म बन्यो भने राजनीतिक फिल्मको एउटा क्रान्तिकारीको भूमिकाको लागि उहाँलाई अफर गर्नुभयो भने उहाँले इजिली, गाह्रो पनि होइन, इजिली निभाउन सक्नुहुन्छ भन्ने कुराहरू उहाँको इन्टरभ्यू, उहाँको डायलग डेलिभरी, उहाँको एक्सप्रेसनबाट चाहिँ प्रष्ट हुन्छ।
होइन, यस्तो बरु रोनाल्ड रेगन कलाकारिताबाट राष्ट्रपति भए, एउटा भ्लादिमिर जेलेन्स्की नामक सर्भेन्ट अफ पिपुलबाट उदाएका मान्छे पेट्रो पेरिसेन्कोलाई 7 सिँढी खसालेर युक्रेनको राष्ट्रपति भयो, त्यो सम्भव होला। यहाँ चाहिँ बढी प्रशंसाको बेलुन फुलाइयो भने नि त्यो प्याट्ट फुट्छ। त्यसैले ममा त्यो रसायनको बिल्कुल कमी छ र ब्रह्माले सबैभन्दा उत्कृष्ट चिज जोडजाड गरेर बनाएको पछि उँट बनेछ क्या सर। त्यस कारणले गर्दाखेरि यो तपाईँहरूको क्षेत्र हो, यसमा म केवल प्रशंसकको रूपमा मलाई रहन दिनुहोस्, असल श्रोता दर्शक हुन्छु, तारिफ गर्छु उहाँहरूको। र मैले बुझेको कुरा चाहिँ के भने आज जस्टिन ट्रुडोले भने नि त क्यानाडामा, यो देश क्यानाडालाई जस्टिन बिबरको देश भनेर जतिले चिन्छन्, जस्टिन ट्रुडोको देश भनेर कमले चिन्छन्। सिल्भाडी लुलाले भने पेलेलाई दुनियाँले जति चिन्छ म राष्ट्रपतिलाई त्यति चिन्दैन भनेर राष्ट्रपति हुँदा दिलमा रुसेफले पनि यो कुरा स्वीकारेको छ। त्यस कारणले गर्दाखेरि कलाकार, फुटबलर, अभिनेता आदि इत्यादिको छुट्टै स्पेस छ। म अभिनेता होइन, अभि हटाएर नेता हुन चाहने मान्छे हुँ र त्यही क्षेत्रमा छु।
वाह वाह।
किरण दाई, आजको यो भेट कसरी जुर्यो, कसरी संयुक्त?
होइन, उहाँले मलाई उहाँको मेरो पहिलो यो मेरो जीवनमै म 62 वर्षको उमेर भएँ, 62 वर्षको उमेरमा उहाँको मेरो भेट पहिलो 2077 6 महिना 13-14 गते हो क्यारे, आज 13 कि 14 हो, 14 गतेको दिन 11:30 बजे भृकुटी मण्डपको यो सुन्दर प्राङ्गणमा भेटघाट भयो,
आज 14 होला
ए आजै हो पहिलो भेट
होइन, भिडमा अलिक टाढैबाट देखेर नमस्कार गरेको।
पहिलो भेट।
सरले भिडमा सबैलाई संयुक्त नमस्कार गर्दा नमस्कार खानीमा म पनि परेँ भनेर मलाई मात्रै नमस्कार गरेको भ्रममा थिएँ। त्यो चाहिँ कहिले भने सम्भवतः हाम्रो दीपक राज गिरीजीको एउटा सिनेमाको प्रिमियरमा हजुर आउनु भएको थियो त्यहाँ।
ए त्यो बेला मैले डाइरेक्ट सम्बोधन गर्न नसकेको चाहिँ म क्षमा चाहन्छु। यस्तो राम्रो असल मान्छे, उहाँले मलाई आजभन्दा एक हप्ता अगाडि फोन गर्नुभएको थियो। म पुण्य गौतम भन्ने बित्तिकै मैले चिनिहालेँ, भाइ बाबु भाइ भनिहालेँ होइन।
भतिजै हो उमेरमा त 40 भएको 3 वर्ष हो।
मलाई मनपर्ने उहाँको एटिच्युडहरू, उहाँले उठाएका आवाजहरू, उहाँले उठाएका विषयहरूप्रति
होइन? उहाँको साउन्ड मनपर्छ कि के भन्छ मुद्दा मन?
के भन्न खोजेको भाव भङ्गीमा
मैले तपाईँलाई उहाँको एक्टिङ मन पर्यो कि उहाँले उठाएको मुद्दा मन पर्यो?
तर यस्तो छ नि त किरण दाई, धेरै मान्छेहरू चाहिँ फेरि पुण्य गौतम चाहिँ अलिकति नेकपा सरकारलाई समर्थन गर्ने भएको हुनाले अथवा सरकारको कता कता प्रोटेक्सन पनि उहाँले गर्नुहुन्छ, किनकि उहाँको रगतमै त्यो कम्युनिस्ट जिन छ भन्ने कुरा त हिजो किम जोङकै उहाँले त्यो डिफेन्ड गर्दाखेरि पनि देखियो होइन। त्यो हिसाबले कति धेरै आलोचनाको पक्षमा पनि उहाँ जानुहुन्छ कि, मतलब आलोचित पनि हुनुहुन्छ उहाँ।
म चाहिँ कुनै पार्टीको होइन। यो अहिले म राम्रोलाई प्रशंसा गर्ने, नराम्रोलाई चाहिँ तिखो रामबाण हुन्छ नि, रामबाण हाने जस्तो गरेर बेङ्गा हानेर हिँड्ने, कहिलेकाहीँ होइन, कहाँ कहिलेकाहीँ कुरा गर्नु।
हान्नुहुन्छ कहिलेकाहीँ, म हेर्छु
जिरे खोर्सानी 13 वर्ष
होइन, आजकल सामाजिक सञ्जालको कुरा गरेँ, म
सदैव सदैव
13 वर्ष 13 वर्ष अभिनय गरेर फेरि मन्त्री बनेर, पुलिस बनेर, चोर
सामाजिक सञ्जालको कुरा गरेँ, त्यो त हेरेरै हामी त्यो हेरेरै हामी हुर्क्या हो।
बनेर, यो गरेर त्यो गरेर सारा गरेर यो देशको विकृतिहरूको र विसङ्गतिहरूको र राम्रोको पक्षको आवाज उठाउँदै हिँडेको हो। र उहाँको A to Z, उहाँले तपाईँले अघि नै उहाँले भने जस्तो उहाँको सबभन्दा म बोलीको फ्यान, अनि हो बोलीको फ्यान सबभन्दा बढी उहाँको मलाई बोली मनपर्छ।
ए त्यही फिल्टर गर्न खोजिरहेको छु।
अनि एक्सप्रेसन, त्यो बोल्दाखेरि के भन्दाखेरि के चाहिँ ठुलो आयो, अनुहार चाहिँ फिसिरको भने मिल्दैन, के भन्दाखेरि यो आँखा र त्यो पनि आउनुपर्छ। त्यहाँले हो यो टाइपको उहाँको चाहिँ त्यो व्यवहारले चाहिँ मलाई छोएको।
हजुरको जस्तै नाक फुल्नु।
मैले सिकेको त हजुरहरूबाटै हो
अनि उहाँले फोन गर्नुभयो, फोन गरेपछि भाइ म यो हप्ता चाहिँ सकिन्न, अर्को हप्ता चाहिँ तपाईँले मलाई गर्नुहुन्छ भन्नुभयो। आज बिहान मैले उहाँले मलाई 11 10:30 बजीतिर फोन गर्नुभयो, ल 11:30 बजीतिर भेटौँ त भनेर मैले ओके गरिहालेँ।
सर। यो चाकडी शास्त्र कस्तो हुँदो रहेछ भने नि, एउटा अलिकति फरक प्रसङ्ग। बिहान मात्रै मैले सूचना अपडेट गरेका थिएँ, अब दिवङ्गत भएर जानुभयो। यहाँ त के छ भने आफ्नो लागि बाँच्नेहरू मालिक भएछन्, देश र जनताको लागि मर्नेहरू शालिक भएछन् भने जस्तो विडम्बनाको स्थिति छ। हाम्रो रबर्ट मुगाबेले त्यत्रो चमत्कार क्रान्ति गर्नुभयो। फिडेल क्यास्ट्रोपछि कसैको ठुलो नाम छ भने, लेजेन्डरी फिगर कोही छ भने त्यो रबर्ट मुगाबे पनि भन्छन् होइन। अनि रबर्ट मुगाबेको मन्त्री यति चाकडीदार थिए सर।
यो कहाँको कुन चाहिँ देशको यो?
एकजना यो जिम्बावेको सर, जिम्बावेको, यहाँको होइन।
ए जिम्बाब्वे,
जिम्बावे भने कुनै जिम्मेवार होइन, फेरि जिम्मेवार भने होइन। जिम्बावेको राष्ट्रपति अफ्रिकाको कालो हप्सी।
अफ्रिका।
अनि उनीप्रति उनको भक्तिभाव, चमर हम्कने नन्दी भृङ्गीवाला मन्त्री यति धेरै तछाड मछाड चाकडी गर्थे नि। हाम्रो पनि जसको गोलीले मरे पनि महाराजकै गोलीले शिकार गर्यो हरिणको भन्ने चाकडीदार यहाँ पनि थिए नि।
एकजनाले के भन्यो भने रबर्ट मुगाबेले मन्त्रीलाई सोधेछन्, तपाईँको बच्चा भएछ होइन, तिम्रो बच्चा भएछ होइन भन्दा हो सरकारकै कृपाले गर्दा मलाई सन्तान प्राप्त भयो भनेछन्। अनि अखबारले लेखेछन्, अनि साँच्ची राष्ट्रपति रबर्ट मुगाबेको रात्रिकालीन कृपाले त्यो सन्तान प्राप्त भयो कि क्या हो भनेर कार्टुन भनेछ क्या। भने जस्तै
एकछिन मेरो प्रश्न हाम्रो किरण सरलाई, तपाईँले त मदन
नेपालीमा सोध्नुहोस् है, तपाईँले फेरि फ्याट आवेश आएर इङ्ग्लिसमा सोधिदिनु होला, आफूलाई इङ्ग्लिस आउँदैन होला।
होइन, म त्यस्तो जिम्बावे जस्तो वर्डहरू युज गर्दिनँ, यसो हाम्रो अर्ग्यानिक भाषामा कुरा गर्छु।
अर्ग्यानिक
यो तपाईँले त प्रचण्डलाई पनि चिन्नुहुन्छ, मदन भण्डारीलाई पनि चिन्नुहुन्छ,
चिन्नुहुन्थ्यो मदन भण्डारीलाई।
चिन्नुहुन्थ्यो। प्रेजेन्ट टेन्स पास्ट टेन्स मिलाएर बुझ्नुहोस्। उहाँ चाहिँ कुन चरित्रको मान्छे लाग्यो तपाईँलाई? यो दुइटै क्यारेक्टरमा कतातिर बढी नम्बर आउँछ उहाँ, मदन भण्डारी, प्रचण्ड?
दुइटै आउँछ। त्यो जनपूर्णेको क्वान्टी हुन्छ नि, बकुला र केरोको स्वादलाई त्यो सुप खाँदाखेरि कुन स्वाद भनेर भन्नुहुन्छ तपाईँ? दुइटै स्वाद हो, दुइटै स्वाद छ उहाँसँग, हाइजेनिक स्वाद छ।
जस्तो पुण्य गौतमको पहिलो भिडियो दाइले कहिले हेर्नु भएको थियो याद छ कि?
खिचडी स्वाद चाहिँ होइन,
मतलब
यही नै यही दिन यही डायलगको भन्ने चाहिँ थाहा छैन। जस उहाँलाई मैले चिनेको,
सन्दर्भ केही थाहा छैन।
यही सामाजिक सञ्जालमा उहाँले बोलेका अभिव्यक्तिहरू, उहाँले गरेका अब यो आवाजहरूबाट नै मैले चिनेको हो।
यो कुटाइले मिठाई पनि होइन
होइन, कुराइ त अस्तिको हो, कुरा अस्ति, त्योभन्दा अगाडि त तपाईँलाई मैले त भयो, धेरै भयो, धेरै धेरै भयो चिनेको, धेरै भयो।
है, पर्दाका कुरा भए ती डिजिटल फर्मेटमा देखेको।
तर त्यो अस्तिको उसमा चाहिँ छोएन है, त्यो कुटाइले चाहिँ छोएन है,
होइन,
छोयो नै
छोयो छोयो छोयो।
नेपाली
छोएन भने होइन, छोयो भने।
छोयो भन्नुभयो, त्यो छोयो नै म अलिक शब्द मैले मिलाएर बुझ्नु।
त्यो दुईवटा खुट्टा उगारेर आएर उहाँले त्यो चिच्चाहाट कोलाहाट गर्दाखेरि पनि अरू त्यो हेर्ने रमितीहरूले लाउने भनेर बरु भिडियो खिचे, ए प्रतिकार गरेनन् क्या रमितीहरूको भिडहरूमा।
सर यो बिरबल अकबरको एउटा किस्सा छ क्या। एउटा प्रकाण्ड ज्योतिषी बिरबलको चिना हेर्न गएछन्। ल तपाईँको आयु सिद्धिएछ, फ्याट्टै मर्नुहुन्छ 5 वर्षभित्र भनेछन्। अब बिरबल नपरे राजा, यसलाई लगेर थुन्दे सुलीमा चढाइदिए भनेर आदेश फर्माए। अकबर छक्क परे, के अरे अकबरले त्यसो भनेपछि बिरबल छक्क परे, उनी त चाणक्य बुद्धिका थिए, अनिष्ट हुने भयो, यसले त सही सत्य कुरो बोल्यो भन्ने बित्तिकै उनी आएर महाराज निजले बोल्न जानेनन्, उनी चाहिँ के हो भने स्वर्गमा भगवान इन्द्रको छेउमा हजुरलाई आसन प्राप्त हुने सम्भावना तीव्र भयो भन्न खोजे भनेछन् क्या। होइन, बोलीले कुटाइ पनि खुवाउँदो रहेछ, मिठाई पनि खुवाउँछ भने जस्तै म अलिकति हाडे ओखर जस्तो कडा बोलिदिन्छु, त्यसकारण अरू लाइपाते कुरा बोल्छन्, चक्लेट र मिठाई खान्छन्, मैले चाहिँ डन्डा खान्छु, कटबास मेरो जिउमा बज्रिन्छ, नटबल्टु खुस्किन्छ।
डन्डा खानुभयो। ओहो,
पुरानो विषयवस्तुमा फर्क्यौँ अनि त्यसपछि हामी यो टुङ्ग्याउँछौँ कार्यक्रम। जस्तै उहाँको तपाईँले धेरै प्रशंसा गर्नुभयो अघिदेखि, कलाकार होइन ठिक छ, जस्तै तपाईँहरू कलाकार
होइन, गर्नुपर्ने मान्छे भएर त गरे हो नि।
सौभाग्य हो।
होइन, एकछिन
मलाई मेरो प्रशंसा गरिदिनुहोस् दाइ भनेर बोलाउनु भएको त पक्कै होइन।
ठिकै छ, तपाईँहरूको कलाकारहरूको एउटा सेक्टर छ होइन, तपाईँहरू भन्दा बढी चर्चित हुनुभयो नि त पुण्यजी पछिल्लो समय
होइन, यो गलत कुरा हो,
मैले के अब तपाईँले मलाई कस्तो खालको प्रश्न सोध्यो?
होइन यो गलत कुरा हो,
तपाईँभन्दा बढी चर्चित हुँ भनेपछि ए
क्यारेक्टरमा के क्यारेक्टर
होइन छैन, हामीभन्दा धेरै गुणा चर्चित उहाँ हो।
होइन,
उहाँ भनेको चाहिँ म्याराथन धावक हो एक हिसाबले, हुँदैन,
उहाँ र मेरो प्रतिस्पर्धा त होइन नि। यो म कलाकार, उहाँ राष्ट्रिय नेता होइन, उहाँ देश बनाउनको लागि देशको विषयमा बोल्ने अपराध असहायहरूको आवाज लिएर आउनु भएको छ। अब राम्रो काम गर्ने मान्छे त चर्चा आउने हो नि। कुलमानले राम्रो काम गरेर अहिले 2 करोड अरू कुलमान पछिका कुलमानभन्दा माथिका हाकिमहरूको नाम एक दिन कहीँ केही छ तपाईँलाई थाहा छ?
केही छैन, बोसो लाएर बसेका छन्।
उहाँको नाम चाहिँ कसरी आयो त? राम्रो काम गर्ने असल मान्छेहरूको सबैले माउथ पब्लिसिटी हुन्छ क्या, त्यही माउथ पब्लिसिटी भयो उहाँले राम्रो आवाज निकाल्नुभयो।
उहाँको
अब हामी अन्ततिर छौँ, एउटा क्यारेक्टर दिन्छु, त्यसमा अलिकति प्ले गरिदिनु पऱ्यो। जस्तै उहाँ चाहिँ तपाईँको एकछिन वेट, जस्तै उहाँ चाहिँ तपाईँको बिग्रेको छोरो होइन, तपाईँ चाहिँ बाउ पर्नुभयो, अनि म तपाईँले चाहिँ उहाँलाई अलिकति बाउले छोरालाई कसरी चाहिँ होइन
राता मकैवाला हो कि क्या हो?
त्यतापट्टि गर्ने कि पत्रकार र कलाकारको गर्ने?
होइन त
पत्रकार कलाकारको भनौँ, कहाँ बिग्रेको बनाएको?
होइन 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 क्यारेक्टर भन्दैछु, होइन होइन एकछिन एकछिन एकछिन
म ब्याड बोय होइन फेरि, यहाँ यो हाँडीमा राखेर नभुट्नु न मलाई।
अघि नजस्तै सानो सानो एउटा गरिदिउँ त।
क्यारेक्टर प्ले गर्न खोजेको मात्रै हो।
हुन्छ।
जस्तै उहाँ अलिक यता फर्किदिनु यसरी
मैले नेवारी समुदायहरूलाई रेस्पेक्ट गर्छु, हुन त सम्पूर्ण समुदायहरूलाई मैले रेस्पेक्ट गर्नु, थारू समुदायलाई रेस्पेक्ट गर्नुपर्छ, अब राई समुदाय, गुरुङ समुदाय होइन लगायतका सम्पूर्ण समुदायहरूलाई मैले रेस्पेक्ट गर्नुपर्छ, उहाँहरूको पहिचान, उहाँहरूको उसलाई।
सर, अलिकति यो बसाइ यसो गरौँ न, यता हेराएर गरौँ न।
र मैले पछिल्लो समयमा ब्रेकफेल भन्ने एउटा सिरियलमा नेवारी समुदायको टोनमा एउटा डायलग बोलेको छु। त्यो विषयमा एउटा राम्रो उहाँको असल राम्रो कामको विषयमा बाउ छोराको डिस्कस गराउँछ है त। पहिले यो पुण्य एकदम पढ्ने एकदमै पढेर ल्याउँथ्यो है। स्कुलबाट आउने बित्तिकै त्यो घर झर नगर्ने, आमाले हो त्यहाँ मकै राखिदिएको छ, गहुँ भुटेको राखिदिएको छ भने म पाउरोटी खान्छु, मलाई मासु चिउरा खुवाए, त्यो सिङ्गडा खुवाए भनेर कहिले भनेन। घरमा जे फुटेको छ बिहानको त्यो बासी भात यसो प्याज स्याज हालेर यसो सागसब्जी यसो त्यो नुन पारेर खाने। सुन्टुकी मान्छे धेरै पनि नखाने, यो धेरै पनि सुत्दैन। बिहान 5 बजे उठेर गुनगुन गुनगुन गुन परिरहन्छ, यो साह्रो गर्छ। अनि आमाले ए त्यहाँ खेतीमा गएर त्यो ल्याऊ भनेको ल होस् भनेर ल्याउँछ। पहिलो यो ज्ञानी मान्छे हो फ्याट्ट यो। अनि चाहिँ अब यो के अरे इन्जिनियर बन्छु भन्थ्यो कहिले है, कहिले डक्टर बन्छु भन्थ्यो, छिनछिनमा कुरा पनि फेर्थ्यो। के हो यो छोरा त, कहिले इन्जिनियर बन्छु भन्छ, कहिले डक्टर बन्छु भन्छ, कहिले के बन्छु भन्छ। फ्याट्ट यो पछिल्लो समयमा आएर राजनीतितिर लाएर नेपालको यो दुखी, यो असहाय, यो गरिबहरू, यो दुःखमा परेको, पीडामा परेको मान्छेहरूको आवाजको उस विषयमा बोल्दै हिँड्यो बा। अनि कुनै पनि खायो। यो कहिले मन्त्री हुने, कहिले प्रधानमन्त्री हुने, कहिले सांसद हुने, यस्तो काममा नहिँड्नु बाउ भनेर बाउ छोराले बसेर मैले घन्टौँ सम्झाएपछि यसले एक दुईवटा कुरा यस्तो गर्यो, मैले छिटो बुझ्यो बा, एकदमै छिटो बुझ्यो। मैले त मेरो मात्रै छोरो जन्माएको रहन्छ, यो त 2 करोड 90 लाख जनताको छोरो जन्माएको जस्तो लाएर मलाई पाठी भात खाएको भन्दा पनि बढी आनन्द आयो। यो पुण्य गौतम मेरो मात्रै छोरो होइन, तपाईँहरू सबै जनताको छोरो है। यो असल छोरो, राम्रो छोरो, सबैको दुःख र पीडाको छोरो हो यो। कहाँ जोजलो बा, नमस्ते।
जुनी जुनीको अस्तित्व छ भने 10 जुनीसम्म तपाईँ जस्तै पिता बुवा मलाई मिलोस्, म यही भन्न चाहन्छु। महान पिताको महान सन्तान हुने सौभाग्य मलाई प्राप्त हो। आमा माता पिताप्रति म धन्य छु।
जय होस्।
हस्, स्पष्ट भन्छु।
यही माटाका सन्तान हामी, यही माटो मुनि मिल्नु छ, मृत्यु भस्म नबन्दै झिल्को भइकन बल्नु छ, जमेर एक ढुङ्गाको ढुङ्गाको हित गर्नु छ, सोझो गर्नु छ, ढुङ्गाको ढुङ्गो नभई लड्नु छ।
वाह,
बाबु त त्यसरी अगाडि बढ, म तँलाई कुट्न भनेर आएको मान्छे, म तेरो कार्य देखेर म तेरो पक्षमा लाई।
हस्,
जय जय
मलाई कुटाइ होइन मिठाई चाहियो।
जय होस्।
र एउटा कुरो, तपाईँ देशभक्त मधेसी हुनुहुन्छ, हाम्रो एकजना बडो
देशभक्त मधेसी
नेपाली, मधेसी नेपाली,
फेरि हो, तपाईँहरूको भित्र चाहिँ त्यही छ क्या कुरा।
म पहाडी अरे नि त देशभक्त।
होइन, जति गफ गरे पनि कुरा चाहिँ भित्र कुट्यो।
अन्त त हामी तराई पहाड हिमाल सबैका नेपाली। सुन्नुहोस् है, हाम्रो एकजना सर हुनुहुन्थ्यो क्या, उहाँले चाहिँ यो जहाज डुब्यो भन्ने बित्तिकै तपाईँ त नेपाली शब्दकोशमा महारत हासिल गर्नुभएको छ होइन, जहाज कुन महासागरमा डुब्यो, प्रशान्त कि आन्ध्रमा भन्नुहुन्थ्यो क्या। त्यस्तै एकचोटि के भयो भने सञ्चालक समितिको मिटिङमा उहाँले सबैलाई रिझाउने गरी केही डिप्लोमेटिक कुरा गर्नुभयो। ए सर तपाईँ दही चिउरे कुरा नगर्न भनेर कसैले भनिदिनु भयो। अनि मलाई भन्नु के, ए बाबु के भनिदिन्छ यिनीहरू, मैले दो बार घोडासान स्टेसन और यो छौडादान स्टेसनमा जो दही चिउरा खाएको थिएँ ऊ कसरी जानी बियो यसले भन्यो कि भन्नुभयो होइन। मतलब यो आञ्चलिकता एकदम महत्त्वपूर्ण हुन्छ, सुदूरपश्चिमको एउटा टुन हुन्छ। तर सहरमा एउटा जुन विलक्षण सरस्वतीको वरदपुत्रको रूपमा सहरमा जुन खालको एउटा विलक्षण प्रतिभा, कलाकारिता, भर्सटाइल पर्सनालिटी छ नि, अहिले पनि बाघको मुख खाए पनि रातै, नखाए पनि रातै। यो राता मकैवाला किस्सा अलिकति बताइदिनुपर्छ। अब सर हामीले हेर्दाखेरि
ए राता मकै कस्तो
यो कहिले आयो सर यो थिएको?
यो आजभन्दा 15 वर्ष अगाडि जिरे खोर्सानीको 17औं भाग पार गरेर 18औं भागको दिन चाहिँ जडीबुटीमा जिरे खोर्सानीको सुटिङ गर्दाखेरि मलाई जितु नेपालले एउटा डायलग बोलिरहेको थिएँ, ए दाइ यो ए राता मकै भन्ने हो कि भनेर उसले भन्यो, ल हुन्छ नि त भनेर एक्सन।
हजुर,
ए राता मकै, ओ ड्राइभर साहब कता हेरे कति पैसा भयो भने 300 भयो भन्छ। ओहो 300, घर जत्रो गाडी चढेर बस चढेर आउँदाखेरि चाहिँ 100 रुपियाँ भए पुग्ने, यो कुखुरा खोर भन्दा नि सानो खालको एउटा चाहिँ 12 बाई 15 को के अरे 12 बाई 4 को गाडी चढेर आउँदाखेरि चाहिँ तिमीलाई 300 तिर्नुपर्ने, बढी कुरा गर्छ भनेर यहाँ खल्तीमा हात राखेर खतरा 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 निकालेर उसले 300 भनेको थियो, 150 झिकेर दिएँ। अब यहाँ मिटर 300 उडेको छ, 150 किन भन्छ। अनि त्यहाँ अनि तिमी चढे पैसा कसले दिन्छ नि भने ड्राइभरलाई भन्छु। त्यो ड्राइभर चाहिँ माग्ने बुढा थियो क्या त्यो बेला।
अरे बाफरे, वाह, माइन्ड ब्लोइङ।
त्यसपछि त्यो सिरियल, अर्को सिरियल, अर्को सिरियल, अर्को भाग, अर्को भाग हुँदा हुँदा वान नाइटै राता मकैले चर्चा परिचर्चा पायो। अहिले दुई चारवटा ठुलो ब्रान्डको एड खेल्नेलाई चाहिँ हिट भयो भनेर भनिन्छ। त्यो बेला मैले वाइवाईको एड खेलेको थिएँ। बाटो बन्यो, गेट बन्यो, किताब बन्यो, एल्बम बन्यो, राता मकै मासु पसल बन्यो, पान पसल बन्यो, होइन, राता मकैको एल्बम सबै बन्यो।
राता मकैमा अमर बनाइदिनु भयो, शौचालय बाहेक सबै बनेछ
त्यो टाइपका कुराहरू।
राता मकैको।
र नेपाल सरकारले 5 क्लासमा पढ्ने my English बुकमा राता मकैको विषयमा कोर्स बुकमा पनि राख्यो।
वाह, यो एउटा कलाकारको लागि योभन्दा ठुलो भीषण सफलता केही हुँदैन सर।
त्यसले गर्दाखेरि
सायद तपाईँले म जुनी जुनीमा विश्वास गर्दिनँ, अघिल्लो जुनीमा 2-4 हजार गाई दान गरेर आउनु भएको रहेछ, नत्र यत्रो ठुलो पुण्य, नामको विज्ञापन गरे होइन, पुण्य प्राप्त हुँदैन थियो।
सही गरी
र अघि बाउ छोरा बनेर उहाँले मलाई अलिकति माया गर्नुभयो, तर संयोग के छ भने हरिवंश दाई जस्तै म हरिवंश पुराण लगाएर बुढेसकालमा चाहिँ जन्मिएको होइन। मेरो बुवा राणाकालीन समयको मान्छे, 1978 विक्रम सम्वतमा उहाँ जन्मिनुभयो, सन् 1978मा चाहिँ म जन्मिएँ कि कस्तो संयोग होला। अनि बुवासँग कहीँ हिँड्यो होइन, यो नाति त कस्तो रहर लाग्दो तामाको मुना जस्तो रहेछ नि बाजे भन्थे कि मेरो बुवालाई।
अनि
त्यस कारणले गर्दाखेरि मेरो बुवाको छोरो चाहिँ तपाईँ जस्तो जेठो दाई, अनि म चाहिँ नाति जस्तो थिएँ क्या सर।
बिचरा बिचरा सही
त्यसकारण सरलाई मैले अङ्कल भने है।
स्योर स्योर अङ्कल,
अस्ति राजारामजीले मलाई मिठो हकार्नुभयो कि ए बाबु तपाईँलाई मैले एक अक्षर पढाएको छैन, कहाँबाट तपाईँको सर भन्नुभयो, अङ्कल भन्दा उपयुक्त हुने रहेछ।
हो सही कुरो सही कुरो।
अनि यो आफ्नो जमानामा बेली बटम पाइन्ट लगाएर या राजेश हमालको के अरे राजेश खन्नाको जस्तो कपाल पालेर हिँड्नुभयो कि भएन?
होइन, म त फेसनदारी मान्छे हो होइन। म आज 62 वर्षको उमेरमा पनि तपाईँले अघि भन्नु नि यो टाइपको अलि मुन्द्रा सुन्द्रा र यो औँठी सौँठी यताउति पनि सोकिङ मान्छे हो म।
कन्भर्स हजुर
यो एक कुरा छ र फलाममा अलिकति सुनमा अलिक बढी धेरै बेरसम्म बाँच्छ भने भएर चाहिँ यो अहिले लाउन छोड्या हो।
ठिक छ,
अनि मेरो सोख हो त्यो। अब मान्छेहरूको
सधैँ जवानदेखि नै।
अब हामी अन्तमा छौँ। अन्तमा मेरो एउटा रिक्वेस्ट, हाम्रो
तपाईँको धेरै रिक्वेस्टहरू मैले मानिरहेको छु, यो पनि मान्छु, नआत्तिनुहोस्।
यो एउटा सेक्सी गीत गाइदिन लास्ट
अरे बाफरे, म त उठेर हिँड्छु है।
गाएन बस्नु
तराईवासीको लागि है त यो।
होइन, तराई बस्नुलाई
तर आदरणीय तराईवासीलाई किन रेस्पेक्ट गर्नुपर्छ भने हामीले हाम्रो त्यो बोर्डर लाइनको पहदार सिपाही, एउटा त्यो चौकीदार अथवा त्यो शब्द मैले भन्न जानिनँ, एउटा त्यो बारको रूपमा सच्चा सपुतको रूपमा एउटा धरतीपुत्र नेपालपुत्रको रूपमा उहाँहरूले
सच्चा सपुत।
मैले तपाईँलाई छौडी पतर्की टाइपको।
त्यो काम गर्नु भएको छ। त्यस कारणले त्यो समुदायहरूको लागि डेडिकेट गरेर उहाँहरूकै गानामा आजभन्दा 25 वर्ष अगाडि बनेको लोभी पापी भन्ने फिल्म, हरिवंश मदन केशरीको फिल्मको त्यसको एउटा गाना अनलाइन मात्रै गाएर सुनाइन्छु। चुपके से नैला चुपके से देला, चुपके से नैला चुपके से देला, कहा दिल गन्ना की खेत में, हाय हाय रसिया, हाय हाय गोरिया, ए।
गोरिया पनि छ अरे यहाँ।
Thank you very much.
ल धन्यवाद।
धन्यवाद।
एउटा टिक।